गुरगुन्द जेन्सेल जे च्याङी प उत्पल देना सेरा रल्ली तले बन्जिम ब ज्यामे छेगे जे गोम्बो ज्याम्बी याङला छ्याक छलो मोरा बजना दे। नमस्कार टासिदिले आदरणीय सम्पूर्ण यो युट्युब च्यानललाई मार्फत बौद्ध धर्म सम्बन्धी विभिन्न शिक्षाहरूमध्ये आजबाट यहाँहरूलाई ज्योतिष विज्ञानको बारे अलिकति बुझाउने र बिस्तारै बिस्तारै यसका विभिन्न भागहरूको बारेमा अगाडि बढाउने यहाँहरूमाझ अपेक्षा राखेको छु। र हामी यो बौद्ध धर्ममा ज्योतिषको अत्यन्त महत्त्वपूर्ण भूमिका छ पञ्चविज्ञानमध्ये। र यो ज्योतिष विज्ञान यहाँ लेखेअनुसार मञ्जुश्री तत्त्व ज्योतिष विज्ञान मञ्जुश्री कुमार भूतायले यसलाई विशेष गरी उहाँको ठुलो then छ र उहाँलाई हामीले यो तत्त्व ज्योतिष यसमा चाहिँ कार्ची, नाक्ची र त्यो दुइटै मिलेर बैकर्ची, सूर्य ज्योतिष, चन्द्रमा ज्योतिष र खगोल, वैडुर्य खगोल ज्योतिषको बारेमा हामी कक्षा बारम्बार अध्ययन गर्दै जानेछौँ। र आजको कक्षामा मञ्जुश्री तत्त्व ज्योतिष विज्ञान लो खोर चुङ्गी अर्थात् 12 वर्ष चक्रहरूको परिचय फर्स्टमा हामीले बुझ्नुपर्छ र यसबाट नै हाम्रो जीवन पद्धतिहरू, कुनै पनि वस्तुस्थितिहरूको बारेमा हामी बुझ्न र बुझाउन सक्छौँ र अरूलाई सेयर गर्न सक्छौँ। र यो लामा गुरुहरू तथा यहाँहरू बुद्धिजीवी सम्पूर्ण बुद्धिस्टहरूको लागि अति नै महत्त्वपूर्ण छ र यसले यहाँहरूलाई एउटा दक्ष चिपा ज्योतिष बनाउन नसक्नेछ यो विभिन्न कक्षाहरू अध्ययन गर्नुभएको खण्डमा भन्दै। र यसको 12वटा नाममा चाहिँ सुरुमा जीवा भनेको मुसा वर्ष, लाङ भनेको गोरु वर्ष, ताक भनेको बाघ वर्ष, यो भनेको खरायो वर्ष, डुक भनेको ड्रागन वर्ष, डुल भनेको सर्प वर्ष, ता भनेको घोडा वर्ष, लोक भनेको भेडा वर्ष, टेल भनेको बाँदर वर्ष, च्या भनेको चरा वर्ष, खी भनेको कुकुर वर्ष र फाक भनेको सुँगुर वर्ष। फेरि यो सुँगुर पछाडि फेरि मुसा, गोरु, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर, सुँगुर गरेर यसरी लोहरू चाहिँ वर्षहरू चाहिँ वार्षिक वर्ष, मासिकको वर्ग, त्यस पछाडि दैनिकको वर्ग, अनि घन्टाको वर्ग, अनि मिनेटको वर्ग गरेर यसरी वर्गहरू चाहिँ हामीले वर्षको, महिनाको, दिनको, घन्टाको र समयको गरेर नै सम्पूर्ण मानिस लगायत सम्पूर्ण भूगोल र खगोलको हिसाबहरू यो तत्त्व ज्योतिषबाट निकालिन्छ। र यसरी यसलाई यहाँहरूले यो पहिलो अध्याय आजको क्लासमा यो 12वटा वर्गको नामहरू चिन्ने प्रयास गर्नुहोला र भोलि यसको दिशा, यसको तत्त्व, यसको विभिन्न भागहरू अर्को कक्षामा पस्किने आशासहित आजको कक्षाबाट यहाँहरूको राम्रो ज्ञान पाउनुहुनेछ भन्ने आशासहित आजको कक्षाबाट बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला थुजेछे।